स्वागत कर देवे के लागि और स्वागत मंतव्य दे देवे के लागि हमरा सबके नेता कमरेड राम सोगारथ यादव जी के स्वागत मंतव्य दे देवे के लागि उनका हम हार्दिक अनुरोध करै छी। कमरेड राम सोगारथ यादव जी।
यही प्रदेशभित्र 8वटा जिल्ला छन्। यही भित्र सर्लाही भित्रै फेरि फेरि अर्को प्रवेश कार्यक्रमको तयारी भइरहेको छ। आज मात्रै मलाई 12 जिल्लाबाट ठुलो समूह एमाले, काङ्ग्रेस, जसपा, लोसपा परित्याग गरेर पार्टी प्रवेश गर्ने योजनामा छन्। तपाईले समय तालिका मिलाइदिनु पर्यो, अध्यक्षलाई ल्याउनु पर्यो भनेर आजै मात्रै पनि मलाई भन्नुभएको छ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड आजै पार्टी प्रवेशको निम्ति लुम्बिनी जिल्लाको कार्यक्रममा उहाँ हुनुहुन्छ। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा ठुलो केन्द्रीय स्तरका नेताहरू पार्टी प्रवेशको योजनामा छन्। केही जिल्लामा अन्य पार्टीका सम्पूर्ण जिल्ला समिति र अध्यक्ष समेत पार्टी प्रवेश गर्ने योजनामा गइरहेका छन्। यी किन भयो होला? हिजो त केही मान्छे हाम्रो पार्टी छोडेर हिँडेका थिए। हिजो केही मान्छे हाम्रा पार्टी छोडेर हिँडे, तर आज त्यही पार्टी छोडेकाहरू अन्य पार्टीका मान्छेहरू पनि माओवादी पार्टीमा प्रवेश गरे, गर्दैछन् धमाधम। तपाईँहरूलाई अर्को पनि म जानकारी गराउँछु, 41वटा स्थानमा उपचुनाव भएको थियो, वडा र केही उपमेयर मेयरको चुनाव भएको थियो 41वटा ठाउँमा। यति बेला हामीले हाम्रो पार्टीका तर्फबाट 6वटा उम्मेद्वारहरू खाली भएको थियो, 6वटा ठाउँमा खाली भएको थियो। अहिले हामी 11वटा ठाउँमा जितेका छौँ। अहिले हामी मतको परिणाम हेर्ने हो भने 1 नम्बर प्रदेशमा कोशी प्रदेशमा सबभन्दा धेरै मत हाम्रो पार्टीले प्राप्त गरेको छ, सबभन्दा धेरै मत। 2 नम्बर प्रदेशमा हाम्रो पार्टी दोस्रो मत प्राप्त गरेको छ। कर्णाली प्रदेशमा हाम्रो पार्टीले पहिलो मत प्राप्त गरेको छ। सुदूरपश्चिममा अनि गण्डकी प्रदेशमा हामीले 100% जितेका छौँ, जति खाली थियो सबै जितेका छौँ। त्यसैले यति बेला यो किन भयो भन्दा त्यसको मूल्याङ्कन गर्नु जरुरी छ। हिजो सामाजिक सञ्जालहरूमा विभिन्न फेसबुकहरूमा माओवादी पार्टीलाई गाली गरेर स्ट्याटस लेख्ने गर्दथे। माओवादीले 17,000 मान्छे मरायो, खोइ उपलब्धि लेख्ने गर्दथे। आज प्रचण्डलाई हत्यारा भनेर लेख्ने गर्दथे। आज प्रचण्डको प्रशंसा गरेर यदि नेपालमा नेता छ भने माओवादी पार्टीको नेता, माओवादी केन्द्रको नेता प्रचण्ड हो, उसकै नेतृत्वमा यो मुलुक अगाडि बढ्न सक्छ भनेर लेख्न थालेको छ। अर्को भनौँ, हिजो हाम्रो स्थायी समितिको बैठक थियो। बैठकको बेलामा एउटा जानकारी प्राप्त हो, हिजो केही हाम्रो पार्टी सरकारबाट बाहिरिने बेलामा केही बुद्धिजीवीहरूले, बुद्धिजीवी प्राध्यापकहरूले प्रचण्डलाई के भने भने अब तपाईँको जमाना सकियो, तपाईँ अब सन्यास लिएर बसे हुन्छ, लेख्नुहोस् पढ्नुहोस्, तपाईँको त्यही हो अब भनेर हिजो भन्ने मान्छेहरू आज तिनै मान्छेहरू के भन्दैछन् भने होइन, प्रचण्ड बिना अब देशको नेतृत्व हुन सम्भव छैन, अब तपाईँले देशको जिम्मेवारी लिनुपर्छ भनेर तिनै मान्छेहरू भन्दैछन्। आज सामाजिक सञ्जालहरूमा माओवादी पार्टीले गरेका कामहरूको प्रशंसा भइरहेको छ। हामीले हेऱ्यौँ, राजतन्त्र हेऱ्यौँ, यो मुलुकलाई कंगाल बनाउने राजा थियो जसले आफ्नो जहानिया शासनका कारणले गर्दाखेरि यो मुलुकको साधन स्रोत आफ्नो विलासितामा बितायो, जसको विरुद्धमा लडाइँ लड्यौँ, माओवादी पार्टीको नेतृत्वमा भएको युद्ध 10 वर्षको युद्ध हो। युद्ध भनेको साँच्चै हामीले भोज भतेर खाए जस्तो त होइन। युद्धमा लडाईँ हुन्छ, रक्तपात पनि हुन्छ, भयो। त्यही माओवादीले लडाईँ लडेका कारणले माओवादीका 7000 होनहार नेता र युवाहरू बलिदान गरेका कारणले आज यो परिवर्तन आएको। जसले आज संगठन खोलेर आफ्नो प्रचार गर्ने अभिव्यक्ति स्वतन्त्र पार्टी निर्माणद्वारा सरकारको नेतृत्व गर्न पाउने अधिकार प्राप्त गरे माओवादीले नलडिदिएको भए यो अधिकार पाउने थिएन। आज दलितको अधिकार सुरक्षित गर्ने कसले गरिदियो? आज जनजातिको अधिकारलाई सुरक्षित कसले गरिदियो? आज महिलाको अधिकार 33% महिला संसदमा पुग्नै पर्छ भन्ने मान्यता कसले गर्दाखेरि भयो? आज मधेसीहरूको अधिकारलाई सुनिश्चित गरिदिने काम कसले गर्यो? जनजातिहरूको अधिकारलाई सुनिश्चित गरिदिने काम कसले गर्यो? मधेसी मुस्लिमहरूको अधिकारलाई सुरक्षित गरिदिने काम कसले गर्यो? दुर्गम क्षेत्रका जनताहरूको अधिकारलाई सुरक्षित गरिदिने काम कसले गर्यो? माओवादीले गर्यो। यदि माओवादीले लडाईँ नलडिदिएको भए यो देशमा परिवर्तन आउने थिएन, यो देशमा राजतन्त्र अन्त हुने थिएन, गणतन्त्र आउने थिएन। माओवादीको युद्ध र सँगसँगै राजतन्त्र विरोधी अन्य शक्तिलाई समायोजन गरेर हामीले एउटा नयाँ परिवर्तन ल्याएका थियौँ। ललितपुरको एउटा ठाउँमा केही युवाहरू विदेश जानका निम्ति भनेर कोरियाको भाषा परीक्षा दिइरहेका थिए। केही युवाहरू भाषा परीक्षामा फेल भएछन्। ती युवाहरू त्यो कार्यालय घेर्न जाँदाखेरि प्रहरीले गोली हानेछ। एकजनालाई बन्दुकको कुन्दाले हानेर मर्यो, अर्कोलाई गोली लागेर मर्यो। अहिले नेपालको आफूलाई तेस्रो शक्ति भन्दै गइरहेको पार्टी चौथो शक्तिको रूपमा रहेको नयाँ पार्टी, त्यति बेला नयाँ पार्टीको एकजना महिला सांसद थिइन्। उनले के गरिन् भन्दाखेरि फेसबुकमा 17+2 भनेर एउटा फेसबुक स्ट्याटस लेखेर यसरी फोटो खिचाए। 1700 17,000 माओवादीले गर्दा मारिए र माओवादीको नेतृत्वमा अरू दुईजना मर्यो, त्यसकारणले माओवादी आतंककारी हत्यारा हो भनेर उनले भनिन्। उनलाई त्यो भन्ने अधिकार, उनी सांसद थिए, त्यो भन्ने अधिकार कहाँबाट पायो? कसले दियो? माओवादीले नलडिदिएको भए, गणतन्त्र नल्याइदिएको भए, संघीयता नल्याइदिएको भए, धर्मनिरपेक्षता नल्याइदिएको भए, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई नल्याइदिएको भए पाउँथे अधिकार? पाउँदैन। बलिदान गर्यो, ठुल्ठुला नेताहरूले बलिदान गरेका छन्, धेरै महिलाहरूले बलिदान गरेका छन्, युवाहरूले बलिदान गरेका छन्, दलितले बलिदान, जनजातिले बलिदान, यी सबैले बलिदान गरेर यो परिवर्तन आएको त्यो माओवादीको नेतृत्वमा भयो। अब हामी के भनेका, यो बलिदानबाट जे प्राप्त गरेको चिज सब थोक पाइयो हामीले, त्यो भन्दैनौँ। होइन, अझै लड्न बाँकी छ, अझै पाउन बाँकी छ, अझै यो देशमा सामाजिक अन्याय छ, दलितहरूमाथि भेद छ, महिलाहरूमाथि भेदभाव छ, जनजातिमाथि भेदभाव छ, मधेसीमाथि अझै भेदभाव बाँकी छ, गरिब निभुका जनताहरूमाथि भेदभाव बाँकी छ। आज दिनको 1500 का दरले युवाहरू विदेश जाने गरेका छन्। 1500 का दरले हरेक एक वर्षमा हामी आउने हो भने झन्डै 4-5 लाख युवाहरू विदेश जान्छन्। पढे लेखेका, कम पढे लेखेका खाडीका देशहरूमा जान्छन्, पढे लेखेका मान्छेहरू अमेरिका जान्छन्, जापान जान्छन्, बेलायत जान्छन्, जर्मन जान्छन्, स्विजरल्यान्ड जान्छन्, अस्ट्रेलिया जान्छन्। तिनीहरूको रोजगारीको ग्यारेन्टी गर्नु जरुरी छ। आर्थिक उपार्जनका निम्ति औद्योगिकरण गर्नु जरुरी छ। देशको आर्थिक समृद्धिका निम्ति धेरै गर्नु जरुरी छ। अझै पनि यो देशमा जाली फटा शोषक सामन्तहरू अझै पनि छन्। घुमीफिरी सत्तामा पुग्ने कोसिस गरिरहन्छन्, कहिले एमाले चढेर जान्छन्, कहिले काङ्ग्रेस चढेर जान्छन्, कहिले राप्रपा चढेर पनि सत्तामा पुग्ने गरेका छन्। तपाईहरुले सुन्नु भएको छ, यो देशको सबभन्दा ठुलो धनी, संसारका धनी मध्ये गनिने विनोद चौधरी, यो देशको सबभन्दा ठुलो अरबपति विनोद चौधरी एकपटक एमालेलाई पैसा दिएर एमालेबाट सांसद भयो, अर्को पटक काङ्ग्रेसलाई पैसा दिएर काङ्ग्रेसबाट सांसद। यो राजनीति त्यस्तो हुन्छ र? हुन्न नि। राजनीति भनेको त निष्ठाको हो, कसको निम्ति लड्ने, पैसाले राजनीति गर्न खोज्ने हो। त्यस्ता अपराधीहरूले के गरे? त्यही विनोद चौधरीले गंगालाल अहिले यो अस्पताल भएको, पहिले छाला जुत्ता कारखाना थियो, त्यहाँ चिनिया सरकारले सहायता दिएर बनाएको छाला जुत्ता कारखाना थियो। काङ्ग्रेसको नेतृत्वमा त्यो छाला जुत्ता कारखानालाई कौडीको मूल्यमा बेचियो। अहिले त्यो छाला जुत्ता कारखानाको मेसिन इन्डिया पुगेको छ। हो, त्यही मध्येको जमिन 10.5 रोपनी जमिन कब्जा गर्यो विनोद चौधरीले। प्रचण्डको नेतृत्वमा भएको सरकारले त्यो जमिन कब्जा गरेको जमिन खोस्यो र विनोद चौधरीको भाइ अरुण चौधरीलाई गिरफ्तार गरेको थियो। कसैले गरेको थियो पहिले? भ्रष्टाचारको विरुद्धमा मन्त्रीलाई, गृहमन्त्रीलाई गिरफ्तार गरेर बालकृष्ण खाँडलाई गिरफ्तार गरिएको थियो। कसैले गरेको थियो त्यो त? ललिता निवास भन्ने ठाउँको जमिन खानेहरूलाई गिरफ्तार गरेर मुद्दा लगाएर अरबौं डलरको चाहिँ जरिमाना गरेको थियो। आज त्यही ललिता निवासको जरिमाना तिरेको मान्छेबाट नेकपा एमाले 10 रोपनी 14 आना जग्गा चन्दा लिएको छ। भ्रष्टाचारीबाट चन्दा लिने को हुन्छ? मिल्छ त्यो? मुद्दा परिरहेको छ, सरकारको प्रमुख केपी ओली आफैले गएर त्यो मुद्दा परेको मान्छेसँग चन्दा असुलिरहेका छन्। आज त्यो मात्रै होइन, प्रचण्डको नेतृत्वमा बनेको सरकारले केपी ओलीले झापाको बिर्तामोडमा रहेको लगभग 4000 बिघा जमिनको गिरिबन्धु टी स्टेट भूमि सुधारको बेलामा, भूमि सुधार लागू हुने बेलामा कम्पनीलाई उद्योगको परिचालन गर्नको निम्ति राज्यले अधिग्रहण नगरेर दिएको जमिनलाई उनले 4 अरबमा सौदाबाजी गरेर त्यो जमिनको सट्टा इलामतिर अर्को जमिन लिएर त्यसलाई चाहिँ आज अरबौं रुपियाँ झन्डै झन्डै 20 अरब रुपियाँ पर्ने जमिनलाई केपी ओलीले 4 अरब रुपियाँ खाएर उसलाई बेच्न दिन थालेका थिए, एउटा माडवारीलाई बेच्न। त्यही कारणहरू, त्यस कारणले आज यो समग्र परिवर्तन र देशको आर्थिक समृद्धिको दिशामा नयाँ योजना बनाएको कारणले हिजो हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारबाट बाहिरिनु परेको थियो। म किन बाहिरिनु परेको थियो? माओवादी पार्टी किन बाहिरिनु परेको थियो? चारवटा कारण छ, चारवटा कारण म तपाईँहरूलाई बताइदिन्छु। पहिलो कारण हो, माओवादी पार्टीको नेतृत्वमा बनेको सरकारले भ्रष्टाचारको विरुद्ध निर्ममतापूर्वक जोसुकै होस् उसलाई मुद्दा चलाएर जेल हाल्ने योजना बनायो र कारवाही अगाडि बढायो। मधेसमा मिटर ब्याज गरेर मिटर ब्याजीहरूको, म यसलाई अन्यथा नमान्नु होला, जसले जुन चक्रवृद्धि ब्याज लिएर किसानहरूलाई गरिबहरूलाई सताइरहेका थिए त्यसका विरुद्ध हाम्रो पार्टीको नेतृत्वमा त्यो अभियान थालिएको थियो। जो जनतामाथि अत्याचार गर्छ उनीहरूलाई दण्डित गर्नुपर्दछ। यही सर्लाही जिल्ला हो जहाँबाट मिटर ब्याजको विरुद्धको आन्दोलन सुरु भएको थियो। सन्तोषी के होइन, सन्तोषी श्याम परदेशीबाट त्यो आन्दोलन, श्याम परदेशीको विरुद्धबाट त्यो आन्दोलन सुरुवात भएको हाम्रो पार्टीले सुरु गर्यो। ललिता निवास प्रकरणको विरुद्धमा त्यसको जग्गा खानेहरूको हाम्रो पार्टीले जेल हालेको थियो। नेपालीलाई भुटानी बनाएर, भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्न खोज्ने बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतका नेताहरूलाई जेल हाल्ने काम हाम्रो पार्टीले गर्यो। त्यही भुटानी शरणार्थीको विरुद्ध शरणार्थीबाट कमाएको पैसा शेरबहादुर देउवाको श्रीमती आरजूले खाइन् भन्ने उजुरी बेचन झा भन्ने पत्रकारले गरे, उनी अहिले जेलमा छन्। त्यो कुरा खुलासा भइसके पछाडि केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्यले सुन काण्डको पैसा लिएको, सुनको पैसा लिई सुन काण्ड गरेको खुलासा भइसके पछाडि हाम्रो पार्टीले अब नछोड्ने भए, उनीहरू गिरफ्तार हुने भए। त्यो भइसके पछाडि रातारात विनोद चौधरीको मिलोमतोमा विनोद चौधरीकै घरमा राति 12 बजे उनीहरूले सम्झौता गरे, काङ्ग्रेस र एमाले मिलेर अब सरकार बनाउने र माओवादीलाई सरकारबाट फाल्ने। तपाईहरु सुन्नुहोस् है, संसारको इतिहासमा कुनै पनि मुलुकमा पहिलो पार्टी र दोस्रो पार्टीले सरकारको साझेदारी गर्दैनन्। जब कुनै मुलुकमा सरकारको साझेदारी गर्न थाल्छन् त्यो मुलुकमा लोकतन्त्र खतरामा पर्छ। किन खतरामा पर्छ? दुई ठुला पार्टी मिले भने एउटा उखान छ, हात्ती मिले भने पनि राई फाँडो गर्छ, हात्ती प्रेम गर्यो भने पनि राई फाँडो गर्छ भन्छन्। मिलामतो गर्यो भने पनि उनीहरू जम्मै ठाउँ नष्ट गर्दै हिँड्छन्, हात्ती प्रेम गर्यो भने पनि त्यहाँ नष्ट हुन्छ। ठिक त्यस्तै उनीहरू द्वन्द्व